म मधु आचार्य फेरि पनि यहाँको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा को हुनुहुन्छ भन्ने यहाँले मेरो हाइलाइट्स हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ। पछिल्लो समय एउटा घर झगडा एक्कासी बाहिर आएको छ, जुन घर झगडा बाहिर नआएको भए हुन्थ्यो भन्ने हाम्रो भनाइ थियो। तर राधिका राउत नाम गरेको एकजना चेली रुँदै कराउँदै श्रीमानबाट अन्याय भयो, श्रीमानले मलाई मार्न खोज्यो, पिट्न खोज्यो भन्ने यावत कुराहरू मिडियामा भन्दै आउनु भएको थियो। र यथार्थ के हो, कसरी यो घर झगडा भयो, जुन मिडियामा आइसकेपछि चाहिँ हामीले आधिकारिक कुरो के हो भनेर बुझ्नको लागि उहाँको श्रीमानलाई मिडियामा ल्याएका छौँ। उहाँसँग थोरै कुराकानी गर्नेछौँ, के कसरी यो सुरु भयो र यो घटनाबाट धेरै जस्तो पब्लिकमै पनि धेरै दम्पतिहरूले, धेरै श्रीमान श्रीमतीहरूबिच यदि झगडा हुन्छ भने अथवा यस्ता खालका क्रियाकलापहरू हुन्छन् भने पक्कै पनि केही न केही लेसन भने यहाँहरूलाई मिल्नेछ। भिडियोलाई पुरा हेरिदिनु होला। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
Thank you, धन्यवाद। नमस्ते।
दाइको परिचय चाहिँ
मेरो शिव राउत।
शिव राउत।
हजुर।
यहाँ चाहिँ राधिका राउत जो मिडियामा रोइ कराई गरिरहनु भएको छ, उहाँको श्रीमान।
हजुर।
यहाँको गाउँको घर चाहिँ?
गाउँको घर दोलखा जिल्ला सुनखानी गाविस वार्ड नम्बर 4, अहिले चाहिँ कालिन्चोक गाउँपालिका वार्ड नम्बर 7।
दाइ, यो मैले धेरै तपाईँलाई भेट्न नपरे हुन्थ्यो जस्तो लागेको थियो। सम्भवतः यो घर झगडालाई बाहिर ल्याउन मन थिएन, तर यो यावत मिडियाहरूमा आइसकेपछि चाहिँ एकलौटी रूपमा तपाईँलाई धेरै गालीको प्रसादहरू भएको देखियो। के हो कारण? अब श्रीमानले चाहिँ एकदम दानवरूपी श्रीमान हो भनेर चाहिँ धेरैले कमेन्ट गरिरहेको अवस्थामा श्रीमान त श्रीमान कस्तो खालको श्रीमान हो हजुर?
अब यो चाहिँ सबै यथार्थै कुरा भन्नुपर्दाखेरि योभन्दा पहिला अब यस्तो थिएन, राम्रै थियो।
बिहे गरेको कति वर्ष भयो?
बिहे गरेको अहिले 16 वर्ष भयो।
16 वर्ष भयो। उहाँको भनाइअनुसार, तपाईँको श्रीमतीको भनाइअनुसार, अब अहिलेसम्म डिभोर्स गर्नुभएको छ नि त कारणले श्रीमती नै भन्दा ठिक हुन्छ होला। भर्सक मिलेको राम्रो हो जस्तो हामीलाई लाग्छ। कति एक महिनादेखि मेरो श्रीमानले चाहिँ मलाई एकदमै धेरै टर्चर दिनुहुन्छ भनेर भन्ने उहाँको भनाइ छ। तपाईँको श्रीमतीको के हो खास? एकदमै कुट्नुहुन्छ पिट्नुहुन्छ भन्ने कुराहरू छ के हो?
यो एक महिनादेखि कुट्ने भनेको कारण उसलाई चाहिँ बिहे गरेको एक महिनादेखि चाहिँ उसलाई छोप्ने बिमार भयो। छोप्ने बिमार हुँदाखेरि अब मैले पहिला हस्पिटलै ल्याएँ। हस्पिटलमा ल्याएपछि झन् साह्रो झन् साह्रो झन् अब बौलाएर हिँड्ने, रुख रुखमा चढ्ने, भिरभिरमा जाने, झनै पछि खानै नहुने भयो। अब यसमा चाहिँ अब केही नलागेपछि अब हस्पिटलले नहुने रहेछ भन्ने सोच भएपछि अब चाहिँ म एकचोटि धामी झाँक्री नै लगाएर हेर्छु भनेर चाहिँ उयो गर्दाखेरि दुनियाँ मैले धेरै धामी झाँक्री लगाएँ। अब कसले के गर्छ कसले के गर्छ, अब त्यो आफ्नो आफ्नो विधि अनुसारको यो हुन्छ। र अनि कुनै धामीहरूले चाहिँ अब यो चाहिँ भूतप्रेतै हो, अब यसलाई चाहिँ अब खोर्सानीको धुवा के के गर्नुपर्छ भनेर चाहिँ उयो गरेँ। होइन यो चाहिँ गर्नु नगरौँ, अब हुनेसम्म ठिक हुन्छ भने अब अरू अरू गर्दा पनि त होला नि त, अब खोर्सानीको धुवा सिस्नो पानी नै उयो गर्नुपर्छ भन्ने त छैन भनेर चाहिँ त्यसो भए अरू अरू नै गरौँ भन्दाखेरि उसलाई अब कुटपिट भनेको चाहिँ त्यही हो। अब यस्तो केराको सुप्लाले हान्ने अनि यो गरेको चाहिँ अब त्यो धामी झाँक्री लाउँदाखेरि चाहिँ त्यो भएको हो। नौ त भने अहिलेसम्म मैले चाहिँ होला अब ख्यालठट्टा गर्दाखेरि अब कुनै बेला अब एक दुई थप्पड लगाइयो होला, त्यो लगाइनँ मैले भन्न सक्दिनँ।
घर झगडा होइन?
तर घर झगडा अब कुनै दिन चाहिँ अब अँगेना आगो बालेको आगोमा नि त अगुल्टो नटोसी त बल्दैन। अब बुढाबुढीको झगडा भने परालको आगो त त्यो सबैलाई थाहा भएकै कुरा हुन्। र अब त्यो भनेको चाहिँ खासै अब त्यो होला। उसले चाहिँ अब धेरै नै भनेको छ, उसले मलाई दिनादिन कुट्ने दुनियाँ उयो गर्ने भनेर चाहिँ उसले धेरै कुरा मिडियामा भनेको छ। तर त्यो चाहिँ सधैँ नै हो चाहिँ भनेर म भन्दिनँ। सधैँ दिन अब त्यस्तो हुँदा नि हुँदैन। त्यो उसँग म लौ त भने बिहे गरेर पनि लगभग म त्यसमा बस्नै नबसेँ भने एक महिनाभन्दा त्यसमा लगभग राम्रोसँग बसेको पनि छैन। म बाहिर बाहिरै हो। यहीँ काठमाडौँ ल्याएर पनि अहिले 12-13 वर्ष भयो काठमाडौँ बसेको। र पनि म विदेश जानुभन्दा अगाडि पनि म बाहिर काम गर्थेँ। उनीहरू बस्थेँ, कहिले पेप्सी कोला बसेँ, पेप्सी कोलाबाट यहाँ सरेँ, यहाँ बागडोल भन्ने ठाउँमा सरेर यहाँ बसेँ, त्यहाँबाट कता कता उयो भयो। र म चाहिँ महाबौद्धमा एउटा माडेको उसमा होलसेल पसलमा काम गर्थेँ। अब उसकोमा काम गर्दाखेरि अब मलाई त छुट्टी सधैँ दिन मिल्दैन थियो। अब म हप्तामा एक दिन आउँथेँ। हो, उसले सही कुरा नै गरेछ, यसलाई चाहिँ मैले अब झुटो कुरा गरेँ भनेर म भन्दिनँ। हो, म हप्तामा आउँथेँ कुनै दिन, कुनै दिन अब म 15 दिनमा एक दिन पनि आउँथेँ। त्यो बेला पनि, त्यो बेलामा आउँदाखेरि हो उसले खर्च पर्च मलाई दिँदैन भनेको थियो, त्यो पनि सही हो। त्यो बेला आमा हुनुहुन्थ्यो मेरो, अब आमालाई नै दिन्थेँ म। अब घरको सबैभन्दा मूल मान्छे त आमै हो।
अब आमाले जे गर्नु आमाले गर्नुहुन्थ्यो त्यति बेला। अब घरमा अब के छैन के सक्यो के छ छैन भनेर आमाले नै हेर्नुहुन्थ्यो। त्यो बेला आमालाई नै मैले खर्च पर्च दिएर म बिहान आउँथेँ, शनिबारको दिन बिहान आउँथेँ, अब बेलुका त म फेरि उहीँ ड्युटीमा गइहाल्थेँ। त्यो हो। अब
भनेपछि जुन हिसाबले उहाँले मिडियामा भन्नुभएको छ, दिनानुदिन अझै गर्दनमा खुकुरीसम्म ल्याउनु भयो भनेर भन्नुभएको छ उहाँले। बच्चाहरूले चाहिँ तपाईँले खुकुरी उद्धाएर सिरानीमा राखेको काट्नको लागि भनेर पनि भन्नुभएको छ उहाँले। भनेपछि यी सब कुराहरू फ्रड हुन्, झुटा हुन् यी कुराहरू।
यो यस्तो हो सर, के हो भन्नु होला भने हो मेरो खुकुरी अहिले पनि मेरो सिरानीमै हुन्छ, तर म गाउँमा पनि अहिले पनि तपाईँहरूलाई देखाइदिन सक्छु। म जानुभयो भने अहिले पनि मेरो घरमा खुकुरीको सिरानी हुन्छै हुन्छ। म गाउँघरमा बस्दा पनि यहाँ मात्रै होइन, यहाँ पनि मेरो छ। तर यो मैले उसलाई खुकुरी चाहिँ मैले सिरानीमा राखेर उसलाई खुकुरी उसको गर्दनमा मैले त राखेको त थिइनँ। यो त सबै झुटा कुरा हो। अब उसका छोराछोरी हो, छोराछोरीलाई उसले पढाएको छ, छोराछोरीले चाहिँ भन्छ अहिले मैले सुनिरहेको, अब जाँड खाएर मेरो मम्मीलाई चाहिँ यसरी ड्याडीले कुट्ने हो यताउति पनि अब त्यो छोराछोरीले भनिरहेछ, अब मैले पनि सुनिरहेको छु। यो चाहिँ सबै आमाले पढाएर, आमाले पढाएको छ नि त। अब मपट्टि त मेरो छोराछोरी छैन अहिले, अब नभएपछि अहिले आमाले अब जे भने त्यही। उनीहरूले अब मेरो कतिपय साथीहरूले मेरो नम्बर मागिरहेछ उसबाट, उसले दिनै मानेको छैन। उसको नम्बर छ नि मेरो, किन नहुनु? ल नयाँ नम्बर पो मैले कसैलाई दिएको छैन, थाहा छैन, पुरानो नम्बर त उसँग छ नि। उसले मेरो कुनै साथीहरूलाई पनि उसले अहिलेसम्म मेरो साथीहरूलाई नम्बर दिन मानेकै छैन। छोराछोरीले दिन माने नि उसले सिधै भनिदिन्छ छोरैन, नम्बरै छैन भनेर भनिदिएर पठाइदिन्छ।
जस्तै यो पछिल्लो समय उहाँले विभिन्न मिडियाहरूमा बताइरहनु भएको छ, दिनानुदिन झन्डै 10-20 वटा मिडियाले उहाँलाई फलोअप गरिरहेको छ, के हो, कसरी झगडा हुन्छ भनेर। र नर्मली यो आम समाजमा श्रीमान श्रीमती बिच टाकटुक अलिअलि घर झगडा पर्नु स्वाभाविकै मानिन्छ लगभग, होइन? उहाँले के भन्नुभएको छ भने 3-4 जना मान्छे लगाएर बलात्कार गराउँछु भन्नुभएको छ अरे नि तपाईँले, के हो?
अब यो अब हो होइन भन्ने अरू तपाईँहरूले देखिहाल्नुभयो। अब मेरो यहाँ अब बिहान 7 बजे उठेर आउँछु, अब बेलुका 8-9 बजे रुममा जान्छु। अब मेरो यो टाइम कतिखेर चाहिँ त्यहाँ अब त्यस्तोमा उयो गयो होला त। यो सबै कुरा झुट हो,
तपाईँले केही भन्नुभएको होइन।
मैले यो केही पनि भनेको छैन। ऊ आफै मिडियामा आएर ऊ आफैले उयो टर्चर, मलाई उल्टो टर्चर दिइरहेछ।
तपाईँहरूको यो घर झगडा पर्नुको मुख्य कारण चाहिँ के हो? यो एक वाक्यमा बताइदिनुहोस् न। मेन झगडा नपरिकन अथवा तपाईँले केही नभनिकन श्रीमती आवेशमा आउनु अथवा श्रीमतीले केही नभनिकन तपाईँ आवेशमा आउनु, यो त अलिकति असान्दर्भिक जस्तो पनि देखिन्छ, होइन? जस्तै के कारण तपाईँबाट केही मिस्टेक त्यस्तो तपाईँले फिल गर्नुभएको छ जुन कारणले श्रीमती यो मिडियामा आएर तपाईँको विरुद्धमा यति धेरै बोल्नु परेको?
यो चाहिँ घर झगडाको कारण भनेको ऊ आफ्नो खुसीमा हिँड्नाले, ऊ आफ्नो खुसीमा चल्नु पर्ने रे, कसैको अडाइमा नहिँड्ने, तेरो अराइमा हिँड्ने हो र म आफ्नो खुसीमा हिँड्ने मान्छे, म आफ्नो खुसीमा चल्छु नि भनेको कारणले घर झगडा हुने कारण यही हो।
भनेपछि उहाँ चाहिँ जहाँ पनि हिँड्ने अथवा जहाँ पनि जाने त्यस्तो कहाँ कहाँ के के फेला पार्नु भएको छ तपाईँले प्रमाणसहित?
अहिले चाहिँ मैले फेला पारेको चाहिँ अब आफ्नो खुसीमा गएको भन्ने चाहिँ अब यो चाहिँ म यहाँ बसेर मैले देखाएको चाहिँ होइन, तर अरूहरूले भनेको यस्तो यस्तो भनेर चाहिँ एउटा इन्डिया गएको, दोस्रोमा मनोकामना गएको, पोखरा गएको, तेस्रोमा अनि उता कालिन्चोक गएको। अब कालिन्चोक त उसको गाउँमा जाँदाखेरि ल गयो होला, त्यो पनि मैले माने। जिरी जाने, मन्थली जाने, अनि काभ्रे जाने, अनि मेलम्ची जाने। मेलम्ची जाने त हाम्रो घर हाम्रो त्यतातिर होइन, मेलम्चीतिर। काभ्रे पनि हाम्रो घर त होइन हो।
के कारणले जानुहुन्थ्यो,
उसको काम थियो होला, अब त्यो काम हो, ऊ कलाकार पनि थियो, तर मैले चाहिँ सोचिरहेको थिएँ हो उसको आफ्नो काममा गयो होला भन्थेँ, त्यो मैले निन्दा खोजी नै गर्दैन थिएँ। अब अहिले चाहिँ अब यसो बाहिर बाहिर सुन्दा अब बाहिर मान्छेहरूले अब जे पनि भन्छ, त्यो सबै कुरा सत्य त हो भन्दिनँ। हुनसक्छ उनीहरूले रिस उसमा नि त्यो भन्न सके भन्छन् होला, अब कुनै कुरा सत्य पनि होला। अब इन्डिया गएको चाहिँ हो 3 चोटि गयो, मलाई नै थाहा छ, उसले मलाई सोधेरै गएको, सोधेरै गएर अब 3-4 लाख रुपियाँ उता सिद्ध्याएर पनि आयो।
के गरेर खर्च भयो त्यो?
अब यो चाहिँ अब यसको खासै प्रपर्टी भन्ने कुरो मलाई केही पनि थाहा छैन। अब त्यो चाहिँ जे होस् एउटा यो के भन्छ
कहाँ के एक्सन त्यस्तो
जस्तै मेम्बर बनाउने, त्यसमा चाहिँ डिएक्सनको जस्तो मेम्बर बनाएर चाहिँ त्यो उयो गराउने खै के के हो अब त्यो चाहिँ थाहा भएन। जति मेम्बर बढायो अब त्यसमा चाहिँ पर्सेन्टको हिसाबले के हो आउने भन्ने हिसाबमा चाहिँ अब उसले कतिजना मान्छे लिएर गएर आफ्नै दाजुभाइ आफ्नै अब ज्वाइँ चेला यिनीहरू उनीहरू बहिनीहरूलाई लिएर गएर पनि उसले अब त्यहाँ मेम्बर सेम्बर के के बनाएर उयो गर्यो, 2-3 लाख रुपियाँ उतातिर सघाएर नि आयो।
अलि
त्यहाँबाट त्यो काम गर्नै छोड्यो। अहिले फेरि त्यहाँबाट पछाडि अब भन्थ्यो मलाई, अब मसँगै अब एक दुई दिन त बस्यो, बस्दा पनि अब मैले यसो विचार गरेँ, बिहान 2-3 बजे राति आउँथ्यो, बिहान 9-10 बजीसम्म सुत्थ्यो। त्यो बच्चाहरू स्कुल जाने बेला भयो, अब भातै पकाएको हुँदैन घरमा, कसले पकाइदिने? घरमा आमा हुँदा हुँदै अब बाउले त भात पकाएर छोराछोरीलाई खुवाउँदैन। त्यहाँबाट त्यस्तोमा पनि उसको घर झगडा अलिअलि भइहाल्थ्यो। अनि बेलुका राति 2-3 बजे आउने, बिहान 8-9 बजीसम्म सुत्ने, अनि बच्चाहरूलाई खाना पनि छैन, अनि 150 पैसा दियो खिदियो, उनीहरूले भात खान्छ खाँदैन। अब 150 दिएपछि के आउँछ अहिले जमाना 150ले? अब एउटा बिस्कुट आउँछ, त्यो बिस्कुट खाएर दिनभरि स्कुलमा बस्दाखेरि कस्तो हुन्छ बच्चाहरू भनेर चाहिँ भन्दाखेरि त्यसै बारेमा त्यही बारेमा चाहिँ झगडा हुन्थ्यो। अब जे गरी पालेको छु, मैले पालेको छु, तैँले पालेको छस् र, त्यस्तै कुरामा उयो गर्दा अब झगडा भइहाल्थ्यो घरमा।
जस्तै राति चाहिँ कहाँ जानुहुन्थ्यो उहाँ? जस्तै तपाईँले भन्दै गर्दा 1-2 बजे 2-3 बजे आउनुहुन्थ्यो, रात बिहान चाहिँ 10-11 बजीसम्म सुत्नुहुन्थ्यो भन्दा चाहिँ अरू केही त्यस्तो काम गर्नुहुन्थ्यो उनले, उहाँले नाइट जबहरू त्यस्तो केही गर्नुहुन्थ्यो कि अथवा घुमफिर अथवा के हो तपाईँको बुझाइ?
अब मलाई चाहिँ थाहा भएको, मलाई चाहिँ भनेर जान्थ्यो म रोदीमा जान्छु, लो दोहोरीमा काम गर्न जान्छु भनेर जान्थ्यो। अब मैले देख्न चाहिँ देखेँ होइन उसँग, अब बरु घुम्न चाहिँ एक दुईवटा दोहोरीमा घुम्न चाहिँ गएको थिएँ, तर उसले काम गरिरहेको दोहोरी भनेर चाहिँ मलाई थाहा भएन। त्यसरी निस्केर हिँड्थ्यो। अब बेलुका 6 बजीतिर निस्केर हिँड्थ्यो रात।
कमाएर पैसा पनि ल्याउनुहुन्थ्यो उहाँले?
खै त्यस्तो पैसा त अब मैले देखिनँ कहिले, अब आएको एक वर्ष भयो, अब अहिलेसम्म मैले खै पैसा मैले कहिले पनि ल्याएर उयो गरेर त देखिनँ मैले।
भनेपछि तपाईँले
अहिले पनि अब होला उसले कमाएर राखेको र उयो गरेको छ भन्ने कुरो अब मैले काहीँ काम गरेर देखाएको छुइनँ अहिलेसम्म। हो पहिला दुःख गर्थ्यो, पहिला म विदेश जानुभन्दा अगाडि उसले सबै काम गर्थ्यो, घरमा काम पनि गर्थ्यो, अनि अब यस्तो ज्यामी काम पनि गर्थ्यो। उसले अब ज्यामी काम गरेन भने गरेको देख्न चाहिँ मैले देखेँ होइन, अब काम गर्छु भन्थ्यो, गऱ्यो होला, अब त्यो मैले मान्थेँ। पहिला दुःख गर्थ्यो, पहिला यस्तो थिएन। जब उसलाई छोडेर म विदेश गएँ, विदेश गए पछाडि यो बिचमा भएको कुराहरू हुन्। यसमा ऊ आफ्नो खुसीमा हिँड्ने, अनि अब त्यो बच्चाहरूलाई खाए खाओस् नखाए नखाओस् त्यो मतलबै नहुने। अब भन्न चाहिँ भन्ने, बुढाले पैसा कमाएन अनि म काममा गएर चाहिँ उयो गरेँ भनेर चाहिँ त्यस्तो अरूहरूलाई चाहिँ त्यस्तो भनेर चाहिँ ऊ काममा जाने भनेर जाने, अब तर कहाँ गएको के गरेको थाहै नहुने।
विदेशबाट पैसा कतिको पठाउनु भयो तपाईँले?
अब पैसा पठाएको नपठाएको भन्ने कुरो हिसाब किताब उसँग होला, अब प्रमाण त मसँगै छ, कति पठाएको, महिनामा कति पठाउँथेँ, के गर्थेँ भन्ने कुरो
भनेपछि लगभग अहिले एक शब्दमा भन्नुभयो टोटल कति पठाउनु भयो तपाईँले मलेसिया?
अहिले टोटल अब यो हिसाब किताब उयो नगरौँ, अब लगभग अब त्यस्तै होला, तर अहिले यो नजोडिहालौँ।
लगभग
र उसँग हिसाब किताब छँदैछ, उसले नि अब प्रमाण देखाउँछु भनेको छ। अब अहिले मैले यति उति किन भन्नु पऱ्यो र? अब जे होस् मसँग उसँग भएको र नभएको भनेपछि अब यहाँ जग्गा किन्यो, यत्रो वर्ष 5-6 वर्षसम्म काठमाडौँ बस्यो, अब मैले नपठाएर नगरिदिएको भए कसरी उयो गर्यो होला त? अहिलेसम्म नि उसले म आइकन नि अहिलेसम्म मैले अरू काम गरेँ त देखेको छैन मैले। अब मैले कमाएको पैसा अरूहरूलाई भन्थ्यो, उसकै दाजुभाइ उसकै माइतीमै पनि यस्तो कुरा गर्छ, तेरो ज्वाइँले चाहिँ पैसै पठाउँदैन, अब म चाहिँ के गरेर खाने, के गरेर बच्चा पाल्ने, के गरी उयो गर्ने भनेर भन्ने। अनि यता आयो पैसा निकाल्यो, अनि पैसा निकाल्दा अब कतिपयले चाहिँ प्रमाणै भेटाएर चाहिँ भने, अनि यो त कुरा मैले भर्खरै थाहा पाएको। उसले चाहिँ यहाँ मेरो आफ्नो आफन्तहरूलाई पनि तेरो त चाहिँ दाइले पैसै पठाएन, तेरो चाहिँ भतिजाले पैसै पठाएन, अनि खालि म चाहिँ अब अर्काको काम गरेर अर्का घरमा भाँडा धोएर अर्का घरमा कपडा धोएर दुनियाँ ज्यामी काम गरेर पालेर बच्चा पालेर मैले यहाँसम्म उयो गरेँ हो, अब त्यो भनेर उसले भन्छ। अब त्यो उसले उयो गरेको भए अहिलेसम्म दुईजनाले नै जम्मा गरेको भए अहिले कति उयो हुन्थ्यो होला, अहिले यो हालतमा हुनुपर्ने अवस्था होइन। म पनि एउटा कुरो 5-7 वर्ष बाहिर बसेर आएर अहिले 10-12 हजारको सेक्युरिटी काम गरेर जागिर खाएर 10-12 हजारको जागिर खाएर सेक्युरिटी काम गर्नुपर्ने अवस्थाको मान्छे म हो। यो सबै कसले गराएको त भने उसैले गराएको। के कारणले गराएको भनेको त ऊ आफ्नो खुसीले गर्दाखेरि, ऊ आफ्नो खुसीमा चल्ने, अब मलाई मन नपर्ने। अब एक ऊ घर व्यवहारमा फसेको मान्छे, ल एक्लो भए त त्यो पनि मिल्थ्यो, आफ्नो खुसीमा चल्न मिल्थ्यो। योभन्दा पहिला त्यस्तो थिएन। अब अहिले चाहिँ मैले यो बिचमा म विदेश गएर आएको बिचमा चाहिँ ऊ आफ्नो खुसीमा यताउति उयो भएरको कारणले गर्दा अब घर झगडा हुने कारण यही।
तपाईँले विदेशबाट पठाउनु, मलेसिया बस्नु भएको थियो होइन?
हजुर।
मलेसियाबाट पठाएको पैसाहरू तपाईँले जुन श्रीमतीलाई भनेर पठाउनु भएको थियो, त्यो सबै पैसाको सदुपयोग भएको छ कि दुरुपयोग भएको छ?
यो त म जान्दिनँ सर, अब सदुपयोग भएको नभएको भन्ने कुरो कि उही जान्दछ कि भगवान् जान्दछ।
होइन, त्यो सब होइन, तपाईँलाई त्यो हिसाब किताब यहाँ यति खर्च गरेँ अथवा यहाँ यति खर्च गरेँ, यहाँ जोडेँ, त्यो आएको छ कि?
अब म यो हिसाब मैले अहिलेसम्म उसलाई खोजेकै छैन। मैले विदेशबाट पठाएको पैसाहरू के गरिस् त, कहाँ कहाँ के के लगानी भयो, के कहाँ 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 के के उयो भयो भनेर मैले उसलाई अहिलेसम्म मागेको पनि छैन, मैले खोजेको पनि थिएन। अब खोज्नुपर्दा अब खोजेको, योभन्दा अगाडि मैले आएर खोजेको छैन।
भनेपछि त्यो पैसा कहीँ लगानी भएको छ, तपाईँलाई थाहा पाउनु भएको छ? त्यो
अब अलिअलि लगानी भनेको अब यही एउटा जग्गा किनेको छ भन्ने कुरो थाहा पाएको छु। अरू
उहाँकै मुखबाट थाहा पाउनु भएको, सल्लाहले किने हो?
यो हामीले घर सल्लाहबाटै किने हो जग्गा चाहिँ। अब राम्रै थियो। अब म आएर पछि पनि 2-3 महिनासम्म त राम्रै थियो। अब उसँग लगभग अब बस्न चाहिँ धेरै बसिएन, बस्न चाहिँ 1-1.5 महिना बस्दा पनि राम्रै थियो, राम्रै चलिरहेको थियो, राम्रै थियो, ठिकै थियो। उसले आफ्नो काम गरिरहेको थियो। अब यो काम गर्ने ऊ काम गर्ने भन्थ्यो, ल ठिकै छ नि त गर भनेर मैले छोडिदिएको थिएँ। अब यो बिचमा आएर चाहिँ उयो भएपछि अब ऊ आफ्नो खुसीमा चल्ने बच्चाहरूको त मैले अब यसो विचार गर्दा 2-3 दिन बसेर हेर्दाखेरि त अब मैले त्यस्तो देखेपछि अब मैले भने यस्तो हिसाबले कहाँ हुन्छ, के को लागि दुःख गर्ने हो त, यही छोराछोरीको लागि त दुःख गरे हो नि, यही छोराछोरीले नै राम्रो भएन भने किन दुःख गर्नु, तिमीहरूकै लागि म विदेश गएर यस्तो दुःख गरेर बसेँ, कसको लागि बसेँ त, तिमीहरू नै छौ, तिमीहरूले नै उयो गर्छ भनेर त मैले यत्रो दुःख गरेर यो गर्दा गरेको नि त। अरूको लागि गर्नुपर्ने नि, मेरो आफ्नो ज्यानको लागि मात्रै गर्नुपर्ने नि, मलाई यहीँ बसेर नि पुगिहाल्थ्यो नि, म किन विदेश जानुपर्ने भन्ने यसै बारेमा चाहिँ यो हुन्थ्यो त्यही।
भनेपछि श्रीमतीको त्यो अलिकति बाहिर हिँडडुल अथवा अरू कोहीसँग त्यस्तो नराम्रो त्यस्तो खालको केही चिजहरू चाहिँ तपाईँले प्रमाण पत्ता लगाउनु भएको छैन, त्यो कारणले चाहिँ झगडा परेको होइन त्यसो भए?
अब यो चाहिँ यस्तो अब प्रमाण भन्नाले अब यस्तो चाहिँ मैले अहिलेसम्म केही थाहा छैन मलाई, अब देखेको पनि छैन। अब नदेखेको चोर बाउ जतिकै भने जस्तै अब अहिलेसम्म नदेखेको थाहा नभएको कुराहरू यस्तो भनेर चाहिँ भन्न अब म सक्दिनँ अहिले चाहिँ।
सुन्नुभएको पनि छैन पक्कै।
अब यो हो होइन भन्ने उही जान्दछन्, भगवान् जान्दछन्। अब मैले नदेखेँ नि भगवान्ले देखेका छन् होला। अब त्यो चाहिँ मलाई थाहा भएन, आफूले थाहा नभएको कुराहरू यो हो भनेर उसको जस्तो मेरो दिमाग छैन। उसले त अब जे पनि भनेछ उसले, मलाई यस्तो भयो, अब म अब प्रसरण हुँदा पनि मलाई यस्तो गरिदियो उस्तो गरिदियो भन्ने मलाई अब यस्तो शब्दहरू मलाई बोल्न पनि आउँदैन, म बोल्दा पनि बोल्दिनँ। तर उसको जस्तो उसले गरे भए त मेरो अरू पनि धेरै उयो हुन्थ्यो होला, तर त्यो सोचमा मैले गरिनँ। मैले जे भएको कुरा सत्य कुरा मैले गरिरहेको छु।
ओके नि दर्शकवृन्द, म अलिकति थोरै जोड्न चाहन्छु। दाइको जुन घर झगडा परेको छ, यो मैले अघि नै पनि भनिसकेँ, मिडियामा आउनु हुने थिएन अथवा तपाईँहरूको घर झगडा घरमै बसेर मिलाउनु भएको भए एकदमै उचित हुन्थ्यो, कसैलाई देखाएर राम्रो हुने कुरा पनि होइन। र एक त यहाँबाट धेरै दर्शकहरूले केही शिक्षा भने अवश्य पाउनुहुनेछ। जो जति पनि विदेशमा काम गरिरहनु भएको छ, नेपालमै काम गरिरहनु भएको छ अथवा तपाईँहरूको श्रीमान श्रीमती बिच राम्रो सम्बन्ध बनिरहेको छैन, के कारणले बनेको छैन भन्ने कुरालाई खुब ध्यान दिनुपर्ने हुन्छ होला जस्तो मलाई लाग्छ। पक्कै पनि गलत आफू पनि नभइदिनु होला र अरूलाई पनि नगरिदिनु होला अनुरोध गर्न चाहन्छु। सँगसँगै दाइ, अब के हुन्छ, तपाईँ मिलेर बस्नुहुन्छ होला अथवा छुटिनुहुन्छ होला, के सोच्नु भएको छ?
मैले त अब सोचेको छु अहिलेसम्म केही बिग्रेको छैन होला। अब ऊ आफ्नोमा बस्या होला, अब नभए अर्कोमा रुम लिएर बस्या होला, त्यो छुट्टै कुरा मैले देखेको छैन। अब मैले कता कति चाहिँ सुन्छु, अब दाजुभाइको आसपासमा बस्या छ अरे भन्ने सुने हो, अब देखे त मैले होइन। र उसलाई मैले अहिलेसम्म नआइज नबस मैले भनेको छुइनँ। अब हो उसले अब मेरो बारेमा गाली बेइज्जती दुनियाँ उसले त गर्यो, उसको दिमागले जे खटायो त्यो गरिरहेछ गर्न चाहिँ। तर पनि मैले नि अहिलेसम्म चाहिँ मैले त्यो सोचेको छैन। अब मैले यथार्थ कुराहरू बताएको छु।
घरमा आयो भने तपाईँ राख्न अथवा मिलेर बस्न चाहनुहुन्छ?
अब घरमा आयो भने मिलेर बस्न चाहनु भनेको अब यस्तो हिसाबले चाहिँ हुँदैन। अब ऊ आफ्नो खुसीमा चल्ने, अब अरू कसैले भनेकै नमान्ने हिसाबमा गयो भने चाहिँ यो हिसाबले हुँदा राम्रो हुँदैन। हो अबदेखि मैले जे गर्नु गल्ती गरेँ, अबदेखि आइन्दा यस्तो गर्दिनँ, जे गरेको काम मैले गर्छु, अरू काम म गर्दिनँ भनेर आयो भने म हुँदैन, नआइज तँलाई म राख्दिनँ भन्न म भन्दिनँ।
पक्कै पनि यो नर्मली धेरै कुराहरू यहाँबाट बुझियो भनेपछि दाइले पनि आफ्नो कुराहरू राख्नुभयो र उहाँको श्रीमती पनि आफ्नो कुराहरू राख्नु भएको छ। के कतिको सत्यता छन् यी चिजहरूमा भन्ने कुराहरूमा दाइको यो मलिन अनुहार, यो बोली र चाहिँ आफ्नो व्यावहारिक अलिकति कुराहरूले गर्दाखेरि पनि कता कता मिसअन्डरस्ट्यान्डिङ भन्ने बिचमा भएको हुनसक्छ, हामीलाई जहाँसम्म लाग्छ। र के भन्न चाहनुहुन्छ दाइ, तपाईँको जुन घर झगडा पर्नु त परिसक्यो होइन, जुन मिडियामा नआउनु आइसक्यो, सम्पूर्ण विदेशमा छरिएर बस्नुभएका नेपालीहरू जसको तपाईँकै जस्तो अवस्था भइरहेको पनि धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई नेपाली समाजमा, के चाहिँ भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो मेरो मात्रै होइन, यो मिडिया चलाउने मान्छेहरूको नि कतिपयको मैले यस्तो देखिरहेको छु, देखाएको छु, यो धेरैको मैले यस्तो देखाएको छु, मेरो मात्रै होइन। यो के भयो भने विदेश गए बुढीलाई छोडेर चाहिँ विदेश गएपछि चाहिँ बुढीहरू चाहिँ आफ्नो खुसीमा चल्दो रहेछ क्या। अब बुढाको अब सध्यता र हाड के अरे कुराहरू नमान्ने, अब ऊ आफ्नो देशमा बसिरहेको छ, बुढो त विदेशमा छ नि, बुढोले सबै कुरा त देख्दैन। त्यो भएको कारणले उनीहरू चाहिँ अब आफ्नो खुसीमा चलिरहेछ। अब काम गरे नि आफ्नो खुसी, नगरे नि आफ्नो खुसी, खाए पनि आफ्नो खुसी, नखाए पनि आफ्नो खुसी भयो हुँदो रहेछ। त्यसले गर्दाखेरि उनीहरूलाई अब हामी विदेशबाट फर्केर आइसकेपछि चाहिँ अब यिनीहरूलाई चाहिँ आफ्नो खटनमा राख्छु भनेर चाहिँ राख्न नसकिँदो रहेछ। अब यस्तै हो।
विदेश जानेहरूलाई चाहिँ लेसन, विदेश नजानुहोस् घरमै बस्नुहोस् भन्ने खालको हो अथवा के?
विदेश जानेलाई चाहिँ हो, ए र बुढीहरूलाई बाहिर राखेर चाहिँ विदेश नजानु होला। हो आफ्नो गाउँघर कहाँ हो त्यहीँ आफ्नो गाउँघरमै राखेर चाहिँ विदेश गयो भने धेरै राम्रो। बाहिर सहरमा म सुखमा बुढीलाई राखेर जान्छु भने पनि मेरो जस्तै हालत हुन्छ।
पक्कै पनि। दर्शकवृन्द, यहाँ सबैजनाले कमेन्ट गर्नुहोला र सेयर गरिदिनु होला, धेरै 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 सेयर गरिदिनु होला। धेरै जस्तो नेपाली समाजमा अझै वैदेशिक रोजगारमा जानुभएको व्यक्तिहरूको धेरै जस्तो दाइको समस्या छ जस्तो मलाई आफैलाई पनि लाग्दछ। र अन्त्यमा श्रीमतीलाई के भन्न चाहनुहुन्छ, यदि उहाँले यो भिडियो तपाईँले भनेको कुराहरू हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
उहाँलाई मैले उसलाई अब मैले अहिले के भन्नु र, अहिले खासै भन्नुपर्दाखेरि उसले गर्दा नै मलाई मिडियामा जाने बाध्यता उसैले गराएको। मैले त अहिलेसम्म केही गरेको थिइनँ। मैले त एउटा खोलतलासमा हराएको भनेर खोलतलासमा को उसमा चाहिँ एउटा पुलिस रिपोर्ट गरेको थिएँ, अरू त मैले खासै केही गरेकै थिइनँ।
घर छोडेर उहाँ हिँड्नु भयो पहिला?
घर छोडेर ऊ हिँड्यो पहिला, वैशाखको 13 गते निस्केर हिँडेको। त्यहाँ पछाडि मैले खोलतलासमा चाहिँ रिपोर्ट गर्दाखेरि उसले कता कताबाट थाहा पायो अथवा थाहा पाएन, त्यो थाहा भएन मलाई। नभएपछि अनि उसको दिदी मार्फत चाहिँ मलाई उहाँ भेटाइदिनु भएको थियो। भेटाएपछि अब जे हुनु भइहाल्यो, अब घरतिर जाउँ न भन्दाखेरि चाहिँ जाउँ भनेर मैले तानेपछि तँसँग जानुपर्छ भने म मर्छु भनेर उयो भन्दाखेरि मलाई नि रिस उठ्यो। मैले त्यति बेला हो मैले एक लात्ती मैले हिर्काएको थिएँ, म होइन भन्दिनँ। मैले भर्खर उठेर मुखमा चियाको पानी हालेको छु, हो आज एक बट्टा चुरोट खाइसकेँ मैले बिहानदेखि, र अरू भने मैले मुखमा अन्न हालेको छैन। जे भएको कुरा मैले सधैँ बोल्छु हो। उसलाई मैले त्यो भन्दाखेरि मैले एक लात्ती हानेर पछि पनि मलाई अलिकति नराम्रै लाग्यो, न अब यस्ता मूर्खलाई के औषधि हुन्छ र न मर्न पनि सक्छ भन्ने हिसाब किताब भएर म लगभग 15-20 मिटर अगाडि आएको मान्छेलाई फेरि पर्खेर बसेर अनि मैले ट्याक्सीमा हालेर चाहिँ ढाबाखेलमा पुलिस कहाँ लगेर बुझाएपछि उसले अब उसँग बोल्नै सकिनँ मैले। एक कुरो बोलेपछि त त्यो खै के सरौ करा जस्तो कराएको कराइ च्याङच्याङ, अब हामीले अरूले त बोल्ने मौकै पाउँदैन, बोल्नै सकिँदैन उसँग मुखा जे जे आउँछ त्यही त्यही बोलिदिन्छ। त्यो भएपछि नसक्ने अवस्था भएपछि मलाई अनि त्यहाँको एसआई साहेबले भन्नुभयो, सर यस्तो यस्तो गरौँ न त, अब यसमा सकिँदैन, अब केसमा हालौँ भने बच्चाहरूको अलिकति अप्ठ्यारो होला, भोलि बिजेको होला, केसमा नहालौँ, अब यसरी मिलाउँ न त भनेर चाहिँ उहाँले एउटा शर्त दिनुभयो। उनीसँग अब तपाईँहरूले मिलाउनुहोस् त के भएर, मैले हुँदैन भन्दिनँ क्यारे, मैले त्यही भनेर उहाँले ल यस्तो गरौँ न त, उहाँलाई चाहिँ उसको आफन्तैबाट जिम्मा लगाएर पठाउनु, तपाईँलाई नै एउटा तपाईँकै आफन्तसँग मिलाएर पठाइदिन्छु म, अब तपाईँहरू मिलेर घर गए जानुहोस्, अब नगए आफ्नो आफ्नो बाटो लाग्नुहोस् न त भनेर चाहिँ उहाँहरूले त्यो भनेपछि हुन्छ, मैले अब किन उयो गरिराख्ने भनेर चाहिँ गराएर अब त्यहाँदेखि जेठको 13 गते 25 गते हाम्रो भेट भएको हो। त्यहाँदेखिबाट अहिलेसम्म हामीसँग सम्पर्क बिहीनै हो। न त छोराछोरीले फोन गरेका छन्, न त बुढीले नै फोन गरेका छ, कसैले केही नगरेपछि म आफ्नो उसमा अब म कतै दायाँ बायाँ चल्नै नसक्ने अवस्था भयो। मेरो गोजीमा 1 रुपियाँ पनि थिएन।
अब मैले यताउति गरेर अब म आफूसँग भएको आफूले जानेको कामहरू केही नै गर्छु भनेर चाहिँ अनि मैले यसो जागिरको सिलसिलामा लागेर म लगभग एक महिना जति त त्यति खाली नै बसेँ। अनि त्यहाँबाट भएन एकचोटि, अब भएन एकचोटि म गाउँमा जान्छु भने, अनि आमाको श्राद्ध परिरहेको थियो त्यो बेला। अनि आमाको श्राद्ध गर्नु म गाउँमा जान्छु भनेर म गाउँमा गएँ। असारको 5-6 गते म घर गएँ। आमाको श्राद्ध 7 गते थियो। अनि आमाको श्राद्ध गरेर म फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर अनि जागिरको सिलसिलामा म धेरैवटा कम्पनीमा गएँ। अनि मलाई कम्पनी जुन पाएँ त्यही मन परेन। अनि त्यो भएर अनि म यो मारुति सेक्युरिटी कम्पनीमा चाहिँ गएको।
यसमा काम गर्नु
बिहान 12-1 बजीतिर गएको थिएँ होला।
अलिक थोरै।
2 बजेदेखिबाट चाहिँ उहाँले ल यस्तो ठाउँमा खाली छ कोठा, त्यहाँ अब त तपाईँले ओपनिङ गर्नुपर्छ भनेर चाहिँ उहाँले ड्युटी ल्याएर राखिदिनु भयो। अहिलेसम्मै त्यही ठाउँमै ड्युटी छु म अहिले पनि।
भनेपछि तपाईँले जे जति पैसा कमाउनु भयो त्यो सबै श्रीमतीसँगै छ अहिले।
हजुर, जे भएको उसँगै छ, मसँग केही छैन अहिलेसम्म। मसँग त एक रुपियाँ पनि छैन। अब उसँग नभएको, अब उसले मैले नकमाएको भए अहिलेसम्म के गरेर बसिरहेछ त? अहिलेसम्म केही कामको त मैले गरेको देखेको छैन। मेरै उयो नभएको भए के खाएको छ होला, के चाहिँ रुम भाडा तिरेर बसिरहेको होला। अनि ऊ जुनसुकै मिडियामा नि गएको छ, ऊ हिँडेर त त्यहाँ पुगेको छैन होला, गाडी भाडा पनि तिर्नै पर्ला, चिया खाजा पनि खानै पर्ला। अब नभएको भए उसँग उसले नराखेको भए कसरी चाहिँ चलिरह्यो होला त अहिलेसम्म?
पक्कै पनि भर्सक मिलेर जानु होला भन्ने अनुरोध गर्न पनि चाहन्छु। घर जुटेर, छुटेर भन्दा जुटेर राम्रो बनाउन सकिन्छ होला जस्तो लाग्छ, तर अन्डरस्ट्यान्डिङ गरेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। चिन्ता नलिनुहोला, यो हर ठाउँमा यस्ता समस्याहरू आइरहेका हुन्छन्, तर कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरू दुवैजनाले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
अरू चाहिँ केही खास केही छैन। उसको भनेको जिक्री धेरै, उसको अब जबरजस्ती धेरै गर्ने, ऊ आफ्नै खुसीमा चल्न खोज्ने, त्यो भएको कारणले हाम्रो घर झगडा हुने भनेको यही हो।
जी
अरू त खासै त्यस्तो त केही पनि होइन। अब उसलाई मैले अहिले मेरो बुढीले नराम्रो अहिले 2-4 महिना बाहिर बसेको कारणले गर्दा ऊ नराम्रो काम गरेर हिँडिरहेछ, त्यो भनेर मैले भनेको होइन। उसलाई अब जे छ उसको भित्रै होला, मलाई त थाहा छैन। ऊ राम्रो काम गरेर बसिरहेछ, नराम्रो काम गरेर बसिरहेछ, कि उसलाई नै थाहा छ कि भगवान्लाई थाहा छ, त्यो मलाई चाहिँ थाहा छैन। तर मैले चाहिँ सोचिरहेको छु अहिलेसम्म हो 2-4 महिना बसिरहेको होला, उसको माइतीको आसपासमा बसिरहेछ, अब बसोस्। अब मैले त खोज तलास त गरिसकेको थिएँ, र पनि अब ऊ आफै नै अब मिडियामा आएर दुनियाँ उयो गरिसकेपछि र पनि अहिले पनि मैले उसलाई नराम्रो नजिरबाट चाहिँ मैले हेरेको छैन। अब ऊ आएर मैले जे गर्नु गल्ती गरिहालेँ, अब मेरो दिमागले यही खटाएको थियो, यो मैले खटाएको मैले गरेँ, अबदेखि आइन्दा यस्तो गर्ने छैन, म अब के गरौँ त, कि मर्नु पऱ्यो, के चाहिँ म अब के गर्नु पऱ्यो भनेर चाहिँ ऊ शरण पर्न आयो भने मैले नआइज म भन्दिनँ।
पक्कै पनि मिलेर अगाडि बढ्नुहोला। हामीले पुरै देखाइसकेका छौँ दर्शकवृन्द। अघिल्लो भिडियोमा उहाँको श्रीमतीसँग गरेको कुराकानी पनि राखेका थियौँ। त्यहाँ भनेका कुराहरूमा कहीँ कतै अलिअलि मेल खाए तापनि धेरै कुराहरू फरक पर्न गएको छ। यो सबै के उहाँलाई थाहा छ, कि उहाँहरूलाई थाहा छ, कि भगवान्लाई थाहा छ भने यस्तै हो। उहाँहरूको कुराहरू राखेका छौँ। सबैजनाले ख्याल गर्नुहोला, जो जति पनि काम गर्नको लागि वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए तापनि घर परिवारलाई ध्यान पनि दिनुहोला र के कसरी कुन बाटोमा हिँड्दैछन् भनेर ख्याल पनि गरिदिनु होला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ओके, thank you, नमस्कार, धन्यवाद हजुरलाई।
Thank you, thank you.